वीरगञ्ज नाकाले मात्रै प्रयोग गर्दै आएको रेल मार्फत सामान ल्याउने सुविधा भारतीय रेलवे विभागको कन्टेनर निगम लिमिटेड कोनकोरले पछिल्लो पटक विराटनगर नाकालाई पनि उपलब्ध गराएको हो। कोलकाता बन्दरगाहबाट नेपाल ल्याउने सामान बोकेर परीक्षणका रूपमा पहिलो पटक पठाएको मालवाहक रेल 5 दिन लगाएर हिजो विराटनगरको सीमावर्ती भारतको बथना स्टेसनमा आइपुगेको हो। यसरी रेल मार्फत सामान ढुवानी गर्दा सडक मार्गको तुलनामा ढुवानी भाडा निकै सस्तो पर्ने र उत्पादन लागत पनि घट्ने नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अविनाश बोहरा बताउँछन्।
ढुवानी भाडा सस्तो हुने भनेको मतलब उत्पादन लागत कम हुनु हो र उत्पादन लागत कम हुने भनेको मतलब नै एन्ड कन्ज्युमरले चाहिँ सस्तो माल पाउँछ।
तर कोलकाता बन्दरगाहमा पर्याप्त मालवाहक रेलको व्यवस्थापन नहुँदा आयातकर्ताहरूले अनेकौं समस्या झेल्नुपर्ने अवस्था आउन सक्ने भएकाले त्यसबारे सरकारले भारतीय पक्षसँग कुरा गर्नुपर्ने उनको सुझाव छ।
क्यालकाटाबाट लिफ्टिङ गर्ने जुन मालवाहक रेल त्यसको चाहिँ पर्याप्त मात्रामा उपलब्धता चाहिँ गराइदिनु पर्यो।
विराटनगर नाकाबाट करिब 7 किलोमिटर दक्षिण बथनासम्म मात्र मालवाहक रेल आउने हुँदा त्यहाँबाट ढुवानी गरी उक्त सामान नेपाल ल्याउन पनि झन्झट हुने उद्योगी व्यवसायीहरूको भनाइ छ। अर्का उद्योगी शिवशङ्कर अग्रवाल।
बथनाबाट पनि ल्याउँदा दुईवटा समस्या छन्। त्यो रेकलाई 6 घन्टाभित्रमा हामीले खाली गर्नुपर्ने बाध्यता छ, नभए चर्को डेमरेज शुल्क हामीले तिर्नुपर्ने हुन्छ।
कोलकातापछि अब विशाखापट्टनम बन्दरगाहबाट पनि रेल मार्फत विराटनगर नाकासम्म सामान ल्याउने सुविधा उपलब्ध गराउन भारतीय पक्षसँग पहल गर्नुपर्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। विक्रम निरौला,